एरे भन्ने बित्तिकै एरे एउटा डाटा टाइप हो जसमा चाहिँ नम्बर अफ एलिमेन्टहरू कुनै पनि एउटा मात्रै कुरा नभएर कि धेरै एउटै कुराको चाहिँ ग्रुपहरू हुन्छ नि, त्यसलाई चाहिँ एकै ठाउँमा हामीले स्टोर गर्न सकिन्छ। नम्बर अफ भनेपछि एउटा, दुईवटा, तिन, चार, पाँच गर्दै एन नम्बरसम्म। यस्तै कुनै यो पुरै छ नि, यो पुरैलाई चाहिँ एरे भनियो। अनि भित्रका हरेकलाई चाहिँ हामीले एलिमेन्ट भनियो, एरेका एलिमेन्टहरू। हेर्नु यसरी हामी एलिमेन्ट हेर्दा कतिवटा छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, ए मानव अहिलेलाई यो एन हटाइ यो जति पनि हुनसक्छ, हाम्रो चाहिए अनुसारले जहाँसम्म जान सक्छ यो। अनि 5 6वटा छ यसमा, होइन छवटा एलिमेन्ट छ। मानव यो एरेको नाम एरे वान लेखिदिउँ। एरेको नाम एउटा एरे वान भनेको नाम छ जसमा चाहिँ छवटा एलिमेन्ट रहेका छन्। र यसमा चाहिँ अनि यसको नाम, अब यसको नाम भन्दा चाहिँ यसको नाम कति हुन्छ भने चाहिँ 0 हुन्छ, जहिले पनि 0 हुन्छ। अनि यसलाई हामी मानव यहाँ भ्यालु हालिदियौँ हामीले, 12 हालिदियौँ, यहाँ 14, यहाँ 16, यहाँ 18, यहाँ 20। अनि त यो फर्स्ट एरेको एलिमेन्ट छ नि, त्यसको भ्यालु कति छ भने 12। यसलाई कसरी कल गरिन्छ भने एरे ARRA 1, एरे वानको पहिला नाम लेखौँ है, पहिला नाम एरे वानको स्मल यो ब्राकेट छ नि, स्मल ब्राकेटको भित्र इन्डेक्स नम्बर 0। यस्तै इन्डेक्स नम्बर चाहिँ जहिले पनि 0बाट सुरु हुन्छ, 0 भयो, 1 2 3 4 5, यसरी हेर्नु त जहिले पनि एरेको नम्बर अफ एलिमेन्ट भन्दा -1, जस्तै 1 माइनस 1 गरे पनि 0, 2 माइनस 1 गरे पनि 1, 3 माइनस 1 गरे पनि 2। यसरी कुनै पनि एरेको इन्डेक्स नम्बर चाहिँ नम्बर अफ त्यो भएको नम्बर अफ एलिमेन्ट छ नि, त्योभन्दा चाहिँ -1 छ नि घट्दै गइरहेको हुन्छ, यो चाहिँ परिरहेको हुन्छ। यो भनेको चाहिँ हामीले बुझ्न सकियो। यो चाहिँ एरेको यसो हेर्दाखेरि चाहिँ पछि प्रोग्राममा छ नि यो नम्बर अफ एलिमेन्टहरू इन्डेक्सहरू आइरहेको हुन्छ, त्यही भएर यो मैले भनिदिएको मात्रै है। यहाँ भयो।